जान्छन्। र स्टकले एक लेभलको राइज दिइसकेपछि सर्किट लेभल हान्न सुरु हुन्छ। तपाईँहरूलाई थाहा छ नि, 50% बढिसकेको छ, 20% बढिसकेको छ, म प्रफिट बुक गर्छु भनेर त्यो स्टकबाट बाहिर जाँदै गर्दा किन त्यो स्टकले सर्किट हान्छ फेरि माथि गएर, थाहा छ तपाईँहरूलाई? हो, त्यही भएको हो र हुन्छ पनि त्यही बजारमा, होइन? 20-30% भन्दा माथिल्लो प्रफिट बुक गर्ने मान्छेहरू रिटेलरहरू भनेको एकदमै कम हुन्छ, एकदमै कम हुन्छ हेर्नुहोस् यो बजारमा। र त्यसपछि अपरेटरहरूलाई स्टक सर्किट हनाउन अझ सजिलो हुन्छ। कित्ता आफ्नो भागमा गइसकेका हुन्छ हेर्नुहोस्, उनीहरूसँग भएको 100 कित्तामा उनीहरूले अब 20-30 कित्ताले पनि सर्किट हानेर प्राइसलाई हाइक गराउन सक्छ कि। अब अर्को कुरो सुरु हुन्छ, अर्को खेल सुरु हुन्छ फेरि यहाँ हेर्नुहोस्। अर्को खेल के सुरु हुन्छ भन्दाखेरि 200को स्टकलाई उनीहरूले डबल बनाए, 400 लगे है। 200को स्टक 400 पुग्ने बेलासम्म होल्डमा बस्ने भनेको 1% मान्छे पनि हुँदैन हेर्नुहोस्। जसले जति गफ हान्नुहोस् यहाँ, 1% मान्छे पनि हुँदैन त्यो बजारमा, त्यो स्टकमा है। रियर केस हो त्यो, रियर केसमा। अब सुन्नुहोस्, त्यो 200को स्टक 400 पुग्दाखेरि जति स्टक्सहरू उनीहरूले एकुमुलेट गरेको हुन्छ, तपाईँहरूको प्रफिट बुक उनीहरूले लिइरहेको हुन्छ नि कित्तामा है। अब त्यो 400 पुग्दै गर्दाखेरि मानौ कुनै कम्पनीको कित्ता 100 कित्ता थियो भने 80 कित्ता उनीहरूले एकुमुलेट गरिसके भने नि, भोलि त्यही स्टकलाई करेक्सन लिएर आउँदै गर्दाखेरि नि त्यो 80 कित्ताबाट तपाईँ हामीलाई 20 कित्ता दिएर बजार घटाउँछ क्या उनीहरूले। फेरि त्यो 100% बढेको बजारलाई 50-60% त्यो स्टक्समा करेक्सन गराउनु पर्यो भने 20 कित्ताले गराउँछ। हेर्नुहोस् लक्ष्मी दाई, लारा दाई, हेर्नुहोस् है, कुरोहरू बुझ्नुहोस् कसरी बुल बजारको टप लाग्दै गर्दा तपाईँ हाम्रो खातामा ती कित्ताहरू हुँदैनन् के दाइ। हेर्नुहोस्, ट्रेडरहरूको कित्ता मात्र साथी हुने त्यहाँ गएर।
प्रफिट भाइसँग पैसा, ए सरी, प्रफिट सरसँग पैसा भएको भए प्रफिट सर त अपरेटरै रहेछ नि है।
होइन, त्यो सकिँदैन दाइ, गाह्रो हुन्छ लुपोल दाइ। त्यो भन्ने भने जस्तो र एक्सन गर्न धेरै गाह्रो कुरा होइन दाइ। पैसा हुँदैमा स्टक अपरेट गर्न सकिन्छ भन्ने कुरा म मान्दै मान्दिनँ हेर्नुहोस् होइन। धेरै गाह्रो कुरा हो त्यो। काकताली लाएर खेल्ने हुन् दुई चारवटा केटाहरूले, अरू केही पनि हुँदैन। त अब यस्तो गरौँ न, भोलिको दिनमा लुपोल दाइ म तपाईँलाई 50 करोड दिन्छु भन्यो भने तपाईँले कुनै स्टक अपरेट गर्छु भन्ने आँट ल्याउन सक्नुहुन्छ दाइ? कहीँबाट पनि सकिँदैन क्या दाइ लुपोल दाइ, हेर्नुहोस् है। त्यो भएर के बुझ्नुहोस् भन्दाखेरि मान्छे ठिकै हो मान्छे। दिनभरि रे म भर्खरै बल्ल लगाइरहेको छु यार, दिनभरि रे। दाइ ल्याङ हुन्छ दाइ, कहाँ यो यस्तो रेकर्ड बजार हुन्छ, तनाव हुन्छ।
के हो, आवाज आएन त? उता रुमबाट नि निकाले फिङ्गर्सबाट।
आइतबार बिदा हो कि मार्केट खुल्छ सरहरू?
बन्द बन्द, Only Monday, Monday.
बिदा होला विकास सर। यो आइतबार के सरस्वती पूजा हो?
ए आइतबार
सरस्वती पूजा हो
भनेपछि
पृथ्वी दिवस,
आइतबार?
आइतबार बिदा हो।
एकता दिवस, एकता दिवस, पृथ्वी दिवस।
ए ठिक।
27। हेर्नु सरहरू, उताबाट निकाले रुमबाट, हिजो पनि निकाले, अस्ति पनि निकाले।
उता राक्षसले मुख छाडिरहेछ,
हो सर, त्यो।
मुख झारिरहेछ राक्षसले उता यार। थैत,
कुन ठाउँमा, कुन रुममा?
निरज ठाकुरलाई ठोकिरहेछ यार फेरि पनि थैत।
ए।
हो, अरू रुम पनि चालु छन्।
कहाँ निकाले उता रुमबाट, थिङ्कर्सबाट केही बोलेको त थिएन, निकाल्यो हिजो पनि निकाल्यो, अस्ति निकाल्यो।
कुन त्यो राजनीतिक कुरा भइरहेको रुम हो त्यो, गगन सगन के
कुन रुममा दाइ?
थिङ्कर्स थिङ्कर्स भन्ने छ नि एउटा के।
त्यो चाहिँ भेटिएको छैन।
आइडी उडाइदिउँ न त, के भयो, आइडी उडाउँ न, सकिहाल्छ।
परेन छोडेन बच्चाहरूलाई हामी चाहियो भने अर्को आइडिया पनि आउन सकिहाल्छ नि।
त्यो रुम देखाएको छैन मलाई। त्यहाँ को को छ सर? आयु सर?
अकिरा छन्, अग्रगामी छन्, अनि धेरै छन्।
अग्रगामीलाई घन्टीमा बोलाउँ भन्ने क्या, मान्दै मान्दैन यार।
त्यहाँ गएर एक एक लोट माथि तान्दै तान्दैन त्यो अग्रगामी भएको ठाउँ त होइन, त्यहाँ त सिधै गएर झोले भनिन्छ।
तर
के रुम खोल्ने त नयाँ अर्कोमा कुनमा रे, कुन छ, कुनमा मेम्बर छु म? काष्ठमण्डप फल्चा केही नि थाहा छैन पनि।
अब ठिक छ, मार्केटको बारेमा टेन्सन नलगौँ। मार्केट त अब बढेको बढे हुने हो रे होइन, त्यसको बारेमा टेन्सन नगरौँ। अब देशको बारेमा टेन्सन लगौँ दुई चार दिन। मार्केट त बढेको बढे हो।
देश अब कसैलाई चाहिएकै छैन नेपाललाई, हेर्नुहोस्।
देश त कहाँ चाहिएको छ त? यहाँ हामी नेपाली झन्डालाई माया गर्दैनौँ, हामी नेपाली झन्डा समात्न छोडिसक्यौँ, दलालहरूका झन्डा समात्ने।
अमेरिकाले जित्यो भने यहाँ भेनेजुएला जस्तै सरकार बन्न सक्छ। अनि अस्ति त्यस्तै छ हेर्नुहोस्, कसैलाई चाहिएको छैन यो देश।
हेर्नुहोस्, अर्काका देशका झन्डा समातिरहेको छौँ हामीले।
खालि भाँडभैलो गर्ने, विकास गर्ने टाइममा चुनाव गर्ने, हेर्नुहोस्।
म त
बजेट खर्च तपाईँको 10% गर्न सकेको छैन महानगरपालिकाले। अब उफ्रिराखन अझै उफ्रिन्।
यस्तो हो,
काम गर्नेवाला छैन ध्यान। अब सच्याउँ यो भन्नु, मिलेर जाउँ भनेर एउटै सरकार बनाऊ भन्ने छैन। चुनावमा जाने, अब चुनावले ल्याउँछ, अब नयाँ सरकारले गर्छ, अब नयाँ सरकारले बनाउँछ देश। हुने आखिर यही हो फेरि, यही सिस्टम यही।
दस दस कित्ते हुने हो होइन। स्थिर यो देश चाहिँ स्थिर भइरहन्छ। दुई त्यहाँ आयो भने ढाल्ने स्टाइल सबले पत्ता लगाइसके होइन। अब यो नयाँले नयाँ भनेका रवि यिनी बाल्यान के के आछन्, यिनीहरूले दुई त्यही लिए पनि यिनीहरूलाई 3 महिनाभित्रै ढालिदिन्छन् नेपाली जनताले।
सबै उयो हो कि जोडेर 50 40 50 कटाएपछि थाहा पाइहाल्छ नि।
3 महिना दुई तिहाई आए पनि स्थिर हुन दिँदैनन्। अब त देश नै यस्तो बनाइसक्यो कि होइन।
दुई तिया चार हो।
जस बलियो सरकार आए पनि ड्याङडुङ ढल्छ अब यो देश।
तपाईँको अब अहिले भनौँ न, राजसभाले जित्यो भने कहाँ काठमाडौँ 8 होला एउटा या चितवन 2 होला, अन्त कहाँ पक्का छ? कहीँ पनि पक्का छैन।
यस्तो बनाइसके यिनीहरूले होइन, यिनी जेलबाट छुट्नको लागि गेम खेले हेर्नुहोस्, जेलभित्रबाट देश चलाइदिए,
कसरी जित्छ? गाह्रो छ, गाह्रो छ त्यो जितेर।
निन बनाइदिए देशलाई।
भोज गऱ्यो एउटा मान्छेको त्यस्तै के मान्छेको भोज गऱ्यो भने 2000 जना मान्छे आएर पार्टी जाँदा चुनावमा लड्दा 100वटा भोट छैन। अनि त्यो मान्छेले अब बिहे व्रतमा बोलाउनै छोड्यो मान्छे, हेर्नुहोस्। बिहे व्रतमा बोलाउँदाखेरि 2000 मान्छे रे, अनि तपाईँको भोट गर्दाखेरि 100 पनि
तर
होइन, अहिले त ए सुन्नुहोस्, अहिले त चारै दलको पैसा
पुगेन बिचरा। 100।
राजनीति छोड्नु,
खाने नै हो। हेर्नुहोस्,
यस्तो छ।
राजनीति
राजसभाका पनि कच्काउ भन्छु म त। राजसभाको पनि कच्काउ, काङ्ग्रेस एमाले माओवादीका जति आउँछन् पैसा जो जसले दिन्छ कच्काउ मात्र।
कहाँ पाउँछ भने तपाईँले सामान्य सबैलाई दिएर साध्य हुन्छ? कार्यकर्ताहरू हिँड्ने खट्नेहरूलाई पो पाउने हो त।
अब खट्नेहरूलाई पनि त्यही हो।
सबैले पाउँछ मासु भात?
हेर्नुहोस्, कार्यकर्ता जो छन् नि पछि पछि अगाडिको लिडर चाहिँ त्यो जो
जो कार्यकर्ताहरू काम गरेर हिँडेका छन्, प्रचारमा हिँडेका छन्, तिनीहरूले पो मासु भात खान पाउँछ त।
हो त्यो म्यान कार्यकर्ता सुन्नु न, त्यहाँभित्र पनि यस्तो हुन्छ, म्यान कार्यकर्ताले पैसा पाउँछ, पछिकाले खाने पिने मात्रै हुन्छ क्या, त्यो जुन पछि पछिका हुन्छन् नि।
सबैले कहाँ पाउँछ? घर घरमा पाउँछ सबै। अँ,
रिमुभ भएर आएको हो, दुवैजनालाई एकचोटि रिमुभ हाने हो।
हानेको छैन, हेर्नुहोस् मलाई हानेको छैन। म चाहिँ यिनीहरूको म दल म सुन्नुहोस् न लक्ष्मी दाई, म कुनै दलको होइन, म स्वतन्त्र व्यक्ति हो।
मलाई त रिमुभ सधैँ हान्छन् हो आजकल थिङ्कर्समा त डराउँछन् मसँग कुरा गर्न, मसँग कुरा गर्नै डराउँछन् त्यहाँका मान्छेहरू हेर्नुहोस्।
किन रिमुभ खानु? तिनीहरू चोरहरूको हुन्न होइन, तिनीहरू जस्तो झोले म थोरै हो नि त। म कुनैको झोले होइन, कसैको दुई पैसा लिएको छैन।
गर ल्याङ गर्नु थालेपछि रिमुभ हानिहाल्छ। जहिले
हेर्नुहोस्
होइन,
पनि ल्याङ
के डर
ऱ्याङ्क गरेको छैन, म चुप लागेको थिएँ, हिजो पनि निकालेँ त्यो यतातिर पनि निकाल्थेँ आजकल।
ल्याङ गरेपछि रिमुभ हानिहाल्छ। ल्याङ गर्ने जहिले पनि। यहाँ पनि आएर बोल्यो भने आधी घन्टासम्म कसैलाई बोल्न नदिने, आफ्नो आफ्नो रिमुभ
ल्याङ गरिएको छैन, जे छ
ल ल बोल्नु नि
हटेको
यथार्थ बोलिन्छ लक्ष्मी दाई, झोले भएर हिँडिँदैन।
त, बोल्ने मान्छे थिएन यहाँ, त्यही भएर बोल्यो भने बोल्ने मान्छे कहाँ छ र यहाँ अहिले? त्यो पनि नबोल्ने।
उक्ला दिउँसो कहाँ आएको निकासी हराएको बिदा नमागिकन बिदामा नभइकन त्यतिकै कहाँ हिँडेको उक्ला दिउँसो?
दिउँसो किडन्याप भइयो हेर्नुहोस्।
कहाँ किडन्याप भयो उल्काजी?
साथीभाइहरूको बिचमा, साथीभाइहरूको बिचमा यसो साथीभाइहरूसँग भेटघाट गरौँ भनेको मार्केट त पुरुक पुरुक उफ्रिन्छ भन्छन् होइन।
पाण्डेले लगे हौ, पाण्डेले लगे, पाण्डेले।
ठुल्ठुला ठुल्ठुला काकुहरूसँग पनि बुझ्दाखेरि गइयो काकुहरूको फ्याक्ट्रीतिर होइन, फ्याक्ट्रीतिर जाँदै गर्दा बजार त उफ्रिने नै हो बाबु भन्छन्। के हो कुराकानी?
खै अब नयाँ सरकार आएर उफार्ला, अहिले जेनजीको अब सुशीला कार्की सरकारले के उफार्ला?
दाजु तिनी काकुहरू पोजिटिभ भएको देखेँ मैले होइन, अनि काकुहरूले किन्नै पर्छ भन्छन्।
नयाँ सरकार आउँछ अब हाइड्रोजी, अब के गर्छ, चुनाव आइरहेछ त्यसमा।
आज काकुहरूलाई भेट्न गएको।
सरकारले किनिदिने हो र हामीले किनिदिने हो सरहरू? कहाँ सरकार आएछ भन्नुहुन्छ तपाईँहरू?
सरकारले किन्छ, सरकारले किनिदिन्छ। हामीले किनेर बढ्ने भए त उहिले बढिसक्थ्यो नि, किन के साइत हेरेर बसेको छ र? हामीले किनेर थेगिने भइदिए त 3200बाट झर्दै झर्दैन थियो नि। सबै 3200मा किन्ने भन्छ नि, यहाँ किनेका भन्छन्, नभए 3000मा त भन्छन्।
भनेको किन्ने सबै परिन्छ नि त फेरि अनि किन्ने
हामीले किनेर बढ्ने भए त बढिहाल्थ्यो नि।
हामी भनेको किन्ने जति सबै परिन्छ। अहिले हामीले मात्रै किनेको छौँ भन्दाखेरि हामी यहाँ एच क्लब हाउस क्लब मात्रै किनेर हुँदैन नि त।
होइन, बाहिर पनि त किन्ने त 3200मा त जो पनि फस्या भन्छु त, यहाँ मान्छेहरू खै जहाँ गयो पनि त्यही भन्छ त। पब्लिकले किनेर बढ्दैन के पवनजी, तपाईँलाई भ्रम छ क्या अझै। उनीहरू करोड किता राख्ने अनि हामीले अनि किनेर बढ्छ? जति भन्यो त्यति दिन्छ तपाईँलाई, कुनमा चाहियो?
किनेर किन बढ्दैन? नबेची चाहिँ बढ्दैन, बेचेर चाहिँ हो नि त नबढेको, किनेर त बढिहाल्छ नि।
होइन होइन, हामीले किनेर बढ्दैन। तपाईँ नेपालभरिको जनसङ्ख्या ल्याएर किन पनि बढ्दैन। जनसङ्ख्या 3 करोड छ भने त्यहाँ सेयर किता करोडौँ अर्बौँ छ, कसरी बढ्छ हामीले किनेर? हामी खेल्ने मात्र हो।
यो हाम्रो यो आइसीलाई चाहिँ अलिकति त्यो के भन्छ हौ, तपाईँ बढी हुनुभयो, बढी चिन्तित हुनुभयो।
भएको कुरा गरे हो, यथार्थ कुरा गरे हो क्या तपाईँले?
हेर्नुहोस् है, यो सरकार नयाँ आउने भनेर तपाईँ धेरै चिन्तित हुनुभयो, त्यता धेरै सोच्नु हुँदैन है सर, त्यसले त हामीलाई गाह्रो बनाउँछ।
सोच्या होइन, यहाँ गफ गरे हो हाइड्रोजीसँग, गफमा भने अब नयाँ सरकार आउँछ, चुनाव आउँछ अनि उडाउला नि भने।
भाइ एउटा सानो कुरा राखेँ म। प्रवीण भाइसँग जोडिन चाहनुहुने साथीहरू, प्रवीण भाइको फेसबुक आइडी माथि लिङ्क राखिदिएको छु मैले, त्यहाँ मेसेज रिक्वेस्ट गर्नु।
माथि
अनि जोडिएर चाहिँ के गर्ने? जोडिएर चाहिँ के गर्ने हो? गर्ने के हो जोडिएर?
अब अब बाँकी केही सुनाउन बाँकी छ र भन्नु न लक्ष्मी दाई यहाँभन्दा।
भाइ जोडिएर के गर्ने? होइन, जोडिएर के गर्ने हो के त्यो मैले जान्नु।
उठ्दैछ अब पोखराबाट होइन त, पोखरी भाइ नउठ्ने।
अब केही थप नयाँ कुरा आउनेवाला छ र प्रवीण भाइ त्यतातिर यहाँभन्दा बाहेक?
आगामी हप्ता हामीलाई एउटा स्टक्स आइसकेको छ। सर्ट टर्ममा खेल्न चाहनुहुने साथीहरूलाई पनि 10देखि 12 दिनभित्रमा 10देखि 12वटा ट्रेडिङ डेजमा 15% स्योर सर्ट नाफा दिन सक्ने स्टक आइसकेको छ। त्यसको लागि चाहिँ माथि रिक्वेस्ट गर्नु।
निन्जा टेक्निक लगायो। एक दिन हाम्रो के अरे रोहन प्रो आएर कतिवटा 143वटा कति 200 कति पुर्याएको थिएँ फलोवर। भाइरस छ माथिको नखोल्नु होला भन्नुभयो त यहाँ।
भाइ यो के अरे यो फेसबुक आइडी होइन तिम्रो माथि राखेको, मैले मेसेज गरेको छु हेर त भाइ।
पाएन होइन। नेट।
6000 पुऱ्याउनु छ हो टार्गेट, माथि पहिला हेरौँ न, अनि गाउँतिरदेखि कसैले पैसा पाउनु।
सर के दिने भनेको अफर है मन्जिल सर, अफर है।
अप्पर त अब जो झुकेर सपना नि किन्नु हुँदैन यार, त्यसले त जिन्दगी पहिले भाइको हालत भइहाल्छ नि त्यस्तो भयो भने त।
मोड मागेको छ होइन दाइ, फलोवर्स मागेको छ होइन मनिष दाइ?
त्यो माग्दा माग्दा त्यो के अरे अप्पर पनि मागेकै पैसाले किने हो कि के हो भाइ?
त्यो मागेकै त हो नि आइपिएलले भरे किता नि।
मलाई सँगै लाग्न थाल्यो यार।
हामी यस्तो चाहिँ हेर्नु न यार, तिन तिन दिन छुट्टी भएर यार, हप्ता दुई त ठिकै थियो यार। यो लगभग लगभग एक महिनामा लगभग लगभग पाँचवटा छुट्टी पर्छ त यार। के हो कुरो सर हेर्नुहोस्।
होइन, यो विश्वकै सबभन्दा धेरै सार्वजनिक बिदा पर्ने देश भनेको नेपाल हो रे, हेर्नुहोस् होइन। त्यो पनि फेरि आइतबार मरेछ, अरू बार परे भने ठिकै हुन्थ्यो। अब कर्मचारीलाई फेरि बिदा भयो भने खुसी हुन्छ लाग्छ होला।
त्यो चाहिँ विश्वकै धेरै बिदा पर्ने होइन, किनभने स्याटरडे सन्डे हो नि बिदा, स्याटरडे मात्र हो नि त, त्यही भएर त्यो पुरै झन् कम पर्छ बिदा।
सन्डे चाहिँ नपर्नु पर्ने हो क्या यो।
उम्।
के हो भाइ, यार बेरोजगार भइन्छ त नि।
स्याटरडे र सन्डे संसारमा छुट्टी हुन्छ, नेपालमा एक दिन मात्र हुन्छ हप्ताको, अनि स्याटरडे मात्र।
अँ, त्यही त ठिकै त हो नि। एक सय अन्त विश्वमा 100।
दुई दिनै बनाए भयो नि त बरु। तर अरू अरू बार चाहिँ बिहानै के अरे 9 गरे गऱ्यो अनि साँझसम्म अलि काम गर्नु पऱ्यो।
तान्न पनि त पर्दैन दाइ, यति ज्ञानी हुनुहुन्छ आफै आइदिनु हुन्छ कि फेरि हामीलाई चाहिँ। दुःख किन दिने मेरो भाइहरूलाई मेरो केटाहरूलाई भनेर आफै आउनुहुन्छ
नेप्से अब सुतिसक्यो होला बिचरा। नेप्से अब माथि थियो
लाटो बिचरा।
कि। तर नेप्से अब भएन भने त लक्ष्मी खासै आउनु पनि मान्नुहुन्न माथि।
ए हाम्रो लारा दाइलाई नि माथि तान्नु।
तान्नु पर्दैन नि त, आफै आउनु मिल्छ त, मिलिरहेको त।
टोइलेट गएर आउँदा उथल पुथल भइसकेको छ।
हाम्रो के अरे, हाम्रो अन्डा सर कता जानुभयो उक्ला?
उक्लालाई नि ज्वरो आएर सुत्नु भयो जस्तो छ। यसो कुरो बुझ्दा सुन्दा हेर्नुहोस्, कुरो बुझ्दा हेर्नुहोस्, त्यो कप्प कप्प पार्दा पार्दै ज्वरो आयो जस्तो छ।
मन्जी तर तपाईँ के हो तपाईँ म पहिला सुत्दै सुत्दिनँ दाइ, हेर्नुहोस् बिहानै क्लब हाउस बेलुकै क्लब, अहिले यो तपाईँलाई सरे जस्तो लाग्छ राति।
होइन, अब निदै लागेन, अब उमेर पनि ढल्किसक्यो हेर, अब टाइममा निद लाग्दैन, अब चाँडै निद्रा खुल्छ।
बिहान बिहान 5 नबजे त कोही पनि हुँदैनन् हौ।
अनि त्यस्तो।
काकाको कुटीहरूले खोल्थ्यो,
लक्ष्मी दाई माथि आउनु त, माथि आउनु, एउटा डिस्कसन गर्नु पर्यो क्या अब।
काकाको कुटीहरूले खोल्थ्यो के अरे बिहान 3-4 बजे। अहिले केटाहरूले लोन लिने पैसा सकिएछ होला अब। तिथो नि राख्नै छँदै छैन होला केटाहरूले अहिले अब। अनि कसरी खोल्नु रुम? रुमै छैन अहिले त काका कुटीको। के हो गुरु दाइ?
हुनसक्छ, हुनसक्छ। अब चाहिँ नि आइपिओ किन्ने पैसा नि नभएर आइपिओ पैसा कतिजनाले अब पैसा लगाए।
यहाँ हेर्नु त उक्साका रुमिन हान्दे भाइ कसम तिन पटक नमस्कार गर्छु म्याकुरी हान्दे भाइ रे। हेर्नु न त्यहाँ केटा लारा दाइ के हो केटाहरूले यस्तो कस्तो साह्रो यार। राम दाइलाई फेरि जान्ने रहेछ केटाहरूले।
प्रकाश सर किन बोल्नु भएको छैन कि के हो कुरो? प्रकाश सर जेनजी जेनजी भन्ने नि फोटो चाहिँ एआईले बनाउनु लाएर I'm sleeping भनेर लाउनु भयो लक्ष्मी दाईले।
ल हाम्रो एलेक्स दाइले म्यासेज गर्नुभयो, प्रफिट भाइ मलाई कसले ब्लग हानेको हो भन्नुभएको छ।
मैले त कसैलाई बलक कसैलाई पलक कसैलाई हान्ने गरेको छैन हेर्नुहोस् होइन। मलाई सिधै गाली गर्ने मान्छेले त मैले गरिखा भनेर छोडिदिएको छु।
को हो त्यस्तो?
टाउकोभरि कपाल कपाल कपाली जगल्टा भएका मान्छेहरू छन्, दुई चारजना हुन्छन् नि।
ए तर तपाईँ नाम भन्नै सक्नु हुँदैन, डराउनुहुन्छ क्या दाइ। त मन्त्री भन्नुहोस् न सिधै।
नामै पनि कसैको नामै त लिन चाहन्न, म कसैको नामै त लिँदिनँ, मलाई मतलबै छैन।
ए कपालभरि झगडा भने के हो? परिवर्तन दाइलाई भने कि मन्त्रीलाई भने तपाईँले?
परिवर्तन दाईलाई ए कपाल परिवर्तन दाईले मैले देखेकै चिनेकै छैन। यता त्यो जेनजी भएर आउनुहुन्छ। रियल आइडी के हो, नाम के हो, थाहै छैन मलाई कसैको। मैले खोज्ने सोध्ने कसैलाई गर्दिनँ कि अब त्यस्तो छ मेरो।
तर म जाउँ। यो पुरुषोत्तम दाइलाई चाहिँ के भयो बिचरा केटा? अलिअलि म्यासेज चाहिँ गर्दै गर है यार बिचरा यार।
गाह्रो छ मार्केट बढ्न सकेको छैन मान्छेलाई, गाह्रै हुन्छ नि। तिमी जस्तो अनि त्यो
अब चुनाव भएपछि उठ्छ क्या मार्केट। चुनाव हुन्जेलसम्म पर्खिँदा के ज्ञानी भएर यत्रो पर्खिसकिएर।
रात दिन कमाए पैसा के अरे दुःख गरेर कमाए पैसा आदि हुँदा नि अब हाँस्दै हिँड्ने अब उपचारै गर्नुपर्ने अवस्था।
के गर्नु त नि, उपाय के छ? झुन्डिएर मर्नु भएन मन्जिल सर।
अनि प्रविधिलाई भनेको मैले होइन यो अप्पर अप्पर अहिलेसम्म नाम लाज भन्नु त्यहाँदेखि हुनुपर्छ यार।
दुई सय कतिबाट किन्न थालेको प्रफिट सरले? 230बाट?
208।
आठबाट खासै घाटा भएको छैन त।
होइन, मेरो अहिले 205 छ दाइ।
यस्तो हो, अब खासै घाटा किन भएको छैन अब भएको सबै त्यही हो होइन, एउटै मात्रै सिप त्यही हो भएकै अब त्यही त्यही
वाक 205 वाक छ।
205 हो दाइ अहिले।
थोरै घट्दा नि अब होला नि अब जेस 50-60 हजार कि त।
दुई सय पाँच वाक भनेको त नि अनि धेरै माथि हो त यार।
205 भनेको कसरी धेरै हुन्छ? 175मा छ ल।
यो यो डाउन ट्रेन्डमा चाहिँ बढी हो के।
ए सुन्नुहोस् न, 175 छ।
अप ट्रेन्ड हुँदाखेरि त
175को 10% भनेको कति जान्छ? 185, 192 जान्छ।
सर्किट हान्दैन के। प्रफिट प्रफिट सर, तपाईँको सबै अनुभवलाई मैले माने, तर जब अप्पर चल्न थाल्छ नि त्यो जसले पनि क्याच गर्न सक्छ के।
192 जान्छ। अनि ठिक छ। यस्तो हो कि दाइ, कहिल्यै पनि तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दा प्राइसमा हिसाब गरेर कहिल्यै पनि हामी उँभो लगाइदिँदैन, पर्सेन्टमै हिसाब गर्नुपर्छ यो बजारमा।
तर टाइम लाग्छ, हुँदैन त।
घाटा होस् नाफा होस् तपाईँको चाहिँ त्यो प्राइसमा हिसाब गर्ने होइन दाइ। हेर्नुहोस्, जब त ए सुन्नुहोस् न, तपाईँ 10 लाखको अपर तामाकोसी किन्नु र 10 लाखको तपाईँले कुनै लगभग 1000 रुपियाँको 700 800को ल शिवम सिमेन्ट किन्नुभयो अरे ल। अब तपाईँले हिसाब गर्दाखेरि चाहिँ पर्सेन्टेज गेन लसलाई हिसाब गर्नुहुन्छ कि मेरो 60 रुपियाँ घट्यो शिवम र उतापट्टि 60 रुपियाँ घट्यो अपर तामाकोसी भन्ने त भन्ने कुरा हो कि।
पर्सेन्ट हो कि पर्सेन्ट त्यो जसलाई नै आउँछ कि भन्न खोजेको।
हो, कुरो त्यही हो कि दाइ, कुरो त्यही हो, क्याच गर्न सकिन्छ भन्ने कुरै होइन।
मैले प्रफिट सर भन्।
शिवम सिमेन्ट 600को 10%ले 660 हुनु र 175को 192 अप्पर हुनु उही हो के दाइ, उही हो, कुरो एउटै हो मेरो दाइ, हेर्नुहोस्।
उही हो, उही हो क्या, उही हो, उही हो। किट्टा लगानी गर्न सक्यो भने एउटै हो, माने मैले, नमानेको होइन।
एउटै हो होइन।
मैले भन्न खोजेको के भन्दाखेरि अरू स्टकहरू क्याच गर्न गाह्रो पर्छ, अप्पर चाहिँ अरूबाट निक्लिएर आएर पनि क्याच गर्न सकिन्छ। त्यस्तो बढ्नै थाल्यो भने भन्न खोजेको मात्रै हो कि, किनभने
क्याचै गरे पनि 10% माथि त गयो नि त, गयो नि त मेरो दाइ, कुरो त्यति हो कि।
गयो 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 गयो, 10 5 रुपियाँ बढ्यो भने पनि 2-3% माथि गयो, त्यो बुझेँ मैले।
हो, गयो गयो। हिसाबमा हामीले हिसाब सजिलो गराउँला, 10% उडेपछि त उड्न त उड्यो नि त 10%।
अनि यसो भन्दाखेरि अप्पर चल्नलाई त बुल आउनु नै पर्छ नि।
त्यो 70 रुपियाँ 15 रुपियाँ उड्योसँग सरोकार भएन कि 10% त उड्यो, 10% माथि परियो।
त प्रफिट भाइ, एउटा कुरा के भने अप्पर चल्नलाई त कम्तीमा नि अब 10-12 अर्ब, 10-12 अर्बको कारोबार आउनुपर्छ, त्यो त मान्छौ नि।
10-12 अर्बको कुरै छोडिदिनु न, अस्ति 28-30 अर्बको कारोबार हुँदा पनि अप्पर चलेको र अस्ति 200बाट 230 मात्र त पुग्या हो नि त्यतिखेर।
होइन, जे होस् कसले चलाउँछ हे अप्पर चलाउनै सकिँदैन कि, त्यो त मार्केट बढ्यो भने मात्रै बढ्ने हो क्या।
दाइ चल्छ कि दाइ, माहौल आउनुपर्छ, अटोमेटिक चल्छन् कि जस्ता स्टक्सहरू पनि। हामीलाई अहिले सुन्नुहोस् है दाइ, मैले तपाईँहरूलाई भनिरहेको छु, हामीलाई एनएफएस भनेपछि भनेको कहिले याद आएको हामीलाई? 1000, 1200, 1500 पुगेपछि होइन एनएफएस भनेर दुनियाँको मुखमा नाम आएको।
कहाँ यहाँ 600 पुग्दाखेरि टोपी टोपी भनेर हैरान भएँ म त्यो बेला।
600 700 पुग्दा टोपी भनेका होइनन्। फालियो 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 लुक्दा फालियो। खोइ कहाँ गयो बुढा? फोन आएर गयो कि तल गयो चिप्ले। अर्कोमा नोटिफिकेसन आएर च्याप्प क्लिक गरेर गयो। यस्तो हो कि कुनै पनि स्टक्स नि माथि माथि गएपछि तपाईँको 50, 70, 80, 100, 150, 200, 500% बढेपछि तपाईँको चाहिँ अनि जताततै तपाईँको चाहिँ त्यो स्टकको नाम सुनिने हो कि एनआरएन हातोए उबेला एसडिएल। अब अहिले स्टक्सहरू 150 200को रेन्जमा हुँदै गर्दाखेरि कसैलाई मतलबै हुँदैन, किन भन्दा ती स्टक चलेका हुँदैनन् कि, पैसा हालिरहेको हुँदैन कि अपरेटरले त्यहाँ थोरै थोरै धेरै एकुमुलेट गर्दै तपाईँ हामीलाई टाइम वाइज प्यानिक बनाएर राखेको हुन्छ।
त्यही त गाह्रो छ, क्याच गर्ने टाइममा क्याच गर्न सकिन्न।
अनि हामीले के देख्छौँ भन्दा, सुन्नु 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 दाइ, अनि हामीले बजारमा के देख्छौँ भन्दा, हामीले बजारमा के देख्छौँ, ढेल सर्किट, बन्दीपुर सर्किट, एसआइएल सर्किट, औषधि सर्किट, सागर सर्किट, एसवाई सर्किट।
होइन, ठिक छ। मलाई त्यो अप
ओहो, 5% घट्यो भने त करेक्सन रहेछ यो नयाँ आइपिओहरूको, जेनजी स्टकहरूको, च्याप्प किन्ने हो खाने हो। अरूले खाइरहेका पनि छन्, भन्न आउँछन् हिजो भर्खरै ढेल हानेको यार 2 दिनमा 20% आयो, अस्ति भर्खरै सागर ठोकेको 3 दिनमा 30% आयो। तर तपाईँले के किन्नु भएको छ? अप्पर तामाकोसी। तपाईँले के किन्नु भएको छ? चन्द्रागिरी। तपाईँले के किन्नु भएको छ? एनटिसी। के किन्नु भएको छ? मुक्तिनाथ। चल्दिनन्। अनि के हुन्छ तपाईँलाई? तनाव हुन्छ, फ्रस्ट्रेट हुन्छ।
फ्रस्ट्रेसन।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब ती स्टक्सहरूमा तपाईँलाई के लाग्छ त्यो 20, 30, 40, 50% त्यो सानो 5-7%को करेक्सन पछि फेरि 10-15% बढिराख्दाखेरि त्यहाँ इजिली मान्छेले पैसा कमाए जस्तो लाग्छ लुप होललाई? यति भन्नुहोस् त यार, सजिलो छ जस्तो लागिरहेको छ तपाईँहरूलाई? त्यहाँ देख्दा पो सजिलो छ त, त्यो चार्ट हेर्दा सजिलो छ कि लुप दाइ, त्यो चार्ट हेर्दा सजिलो छ कि आइपिओ लिस्टेड।
ए सन्जु बाबाको सेकेन्ड भर्जन हो यो। सन्जु बाबाको सेकेन्ड भर्जन हो। के हो?
अब फेरि तपाईँहरू यस्तै हो।
अनि इक्जाम्पल त त्यस्तै त नि, अब बढेको एउटा छ अनि इक्जाम्पल अर्को दिएको छ।
होइन होइन, कुरा एउटा तरिकाले सतीश सर आफूलाई होइन होइन, ट्रेडिङ नगर्ने अनि बुलमा स्विङ खाने कुराले कुराको हिसाब गर्ने भने प्रफिट भाइले भनेको कुरा ठिकै हो। तर यहाँ त सबै ट्रेडरमा माइन्डसेटका मान्छेहरू छन्। यो माइन्डसेटले कमाउनु त कमाउँछ, तर बजारमा बुल आउनै पर्छ क्या भन्न खोजेको। अझ त अहिले कमाइरहन् नि अरूले, तिनीहरूले ट्रेडिङ गरेर कमाइरहेको छन्। प्रफिट भाइले कमाउने हो भने चाहिँ बजारमा बुलै आउनुपर्छ अथवा एउटा लामो स्विङ आउनुपर्छ भन्न खोजेको।
हो, एक्ज्याक्टली एक्ज्याक्टली। म जस्तो स्ट्राटेजीबाट बजारमा बसेको छु त्यसको लागि ओभरअल स्टकहरूले एभरेज तरिकाले पर्फर्म गर्नुपर्छ मेरो लागि चाहिँ, नभए मलाई कमाउन सजिलो चाहिँ छैन। त्यो हो।
हो।
र म्याक्सिमम बजारमा
सेम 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 सन्जु दाईलाई पनि हो है, यही चिज सन्जु दाईलाई नि लागु हुन्छ।
सन्जु बाबाले टिटिएल किनेर टिटिएल सन्जु बाबा भइसक्यो।
के हो यार?
तपाईँ फेरि टिटिएल भनेको अनि होल्डिङ गर्ने हो, ट्रेडिङ गर्ने स्टक हो नि। अनि सन्जु बाबाको एलएसएल अनि त्यहाँबाट के अरे यो ओएचएल यिनीहरू मात्रै हुन् त्यस्तो भन्ने। टिटिएल त ट्रेन्डिङ स्टक हो नि, जेनजी स्टक।
यो डाइरेक्ट दाइले यी बुढा होइन, तपाईँहरूले ख्याल गर्नु चाहिँ डाइरेक्ट दाइ मलाई ठोकेको ठोके गर्छन् बुढा होइन। अनि अप्पर 130 सुन्नु न,
होइन होइन, त्यो आफ्नो आफ्नो पैसा उयो के अरे प्रकाश सरले भन्नुहुन्छ नि, your money your विस भने जस्तै त्यो हो। प्रफिटले गरेको कुरा सही हुन सक्छ, तर बजार बढ्नुपर्छ क्या त्यसको लागि। अनि बजार बढ्छ भन्ने ढुक्क भएर नै त्यो गर्न सकिन्छ, नभए भने त अप्पर 130मा पनि आएको माल हो भन्ने त दिमागमा हुन्छ नि त।
होइन मैले भनिरहेको छु
अब लो गयो भने अरू केटाहरू सबै डिभाइड बाई टू हुन्छन्, प्रफिट भाइको पोर्टफोलियो डिभाइड बाई 0.75 हुन्छ होइन, त्यही त हो नि।
होइन, डिफेन्स भएर खेल्ने हो। अब म रिटर्न लिन्छु, रिस्क बढी लिँदिनँ होइन। रिस्क रिवार्ड पनि हेर्नुपर्छ बजारमा।
तर त्यस्तै के प्रफिट भाइ जस्तो बुलायो भने डबल हुने, अनि अलिअलि फाइनेन्सियल राम्रो भएको पनि कम्पनीहरू छन् होला नि होइन र? अप्परमै जानुको कारण मूल्य सस्तो भन्ने त होला नि, जहाँसम्म म बुझ्छु।
अहिलेलाई मेरो त्यही हो दाइ, अहिलेलाई मेरो त्यही हो दाइ। धेरै स्टक्सहरू छन्, कस्ता कस्ता स्टक्सहरूले तपाईँको चाहिँ 2 गुणा 3 गुणा क्यापिटल गेन दिइसकेका छन् होइन। समय आउने बेलामा हरेक स्टक चल्छन्, त्यसको लागि चाहिँ डिस्काउन्टेड प्राइसमा भएको स्टकलाई किन छोड्नु भनेर समातेर बसेको हो दाइ। त्यसमा अरू मेरो कुनै केही छैन अहिले।
भनेपछि प्रफिट भाइलाई क्यापिटल गेन चाहियो, बुल 100% आउँछ भन्ने विश्वास छ, त्यो त मान्नु पर्यो नि।
अँ एकछिन एकछिन मान्छे हेर्नुपर्छ तल मान्छे 150 जना छन् दाइ, यहाँ राम्रो कुरो बोल्नु हुँदैन। बुल त अब सम्झिने हो दाइ। मलाई त लाग्छ अब माथि बजार जाँदाखेरि 10-12 अर्बभन्दा माथिको पैसो पनि आउँदैन।
अनि त्यसो भए किन
यदि 10-12 अर्ब आएछ भने त्यो नै अहिलेको फेरि एउटा सानो बाउन्सको एक्जिट पोइन्ट हुन्छ। अनि 27.5देखि 2800बाट फेरि बजार चाहिँ तलतिर तलतिर लाग्दै जाने हो दाइ।
भनेपछि विष्णु बस्याल सरको लाइनमा ठ्याक्कै।
हो, विष्णु बस्याल दाई र सुभाष भट्टराई दाईलाई चाहिँ जसले फलो गर्छ उसले बजारमा मनग्गे पैसा छाप्छ भन्ने मेरो मान्यता हो।
कमाउन त कमाउन, गुमाउन्न भनेर भनौँ न, किनभने कमाउनुभन्दा पहिले निस्किसकेको हुन्छ नि त।
सतीश दाईलाई मोड दिउँ केटा हो, किन भन्दा सतीश दाई टोली गुन्डा हुनुहुन्छ, उहाँले दुई चारजना केटाहरू खटाएर
त्यो मोड नपाएसम्म बोल्ने भनेको त म मात्रै हो जस्तो लाग्छ हौ मलाई, तर म बोल्न पाउन्न, यहाँ मेसिनहरू कराइरहेको हुन्छ र।
यो एउटा सिकाउने मान्छे। हो, एउटा सिकाउने मान्छे यहाँ बस्न नसकेर दुबई जानुभयो। अर्को मुखै नदेखाउने गरी चाहिँ नि लुकेर बस्नु भएको छ। अब त्यस्तै हो।
सिकाउने होइन कि केटा हो।
अब ठोक्नुहोस् न, अब के अब यो प्रवीण भाइ के हुने हो भन्नुहोस् न, अब के भनी त सक्नुभयो यार।
तर सबै स्टक मध्ये प्रफिट भएको राम्रो स्टकमा मुक्तिनाथ हो जस्तो चाहिँ लाग्छ है मलाई। त्यसले एकदम मसँग धेरै त छैन, थोरै छ।
मुक्तिनाथ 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 363 65 67को रेन्जको हो। अब बोनस खाइयो हेर्नुहोस्, के अरे 1100 कति किता।
अँ,
अब प्राइस भन्नेको हेर्नुहोस् मेरो कति भन्छ 327, 323 हो कि 327को रेन्ज आएछ वाक क्यालकुलेसन गर्दा केटा हो होइन। अब हेर्नुहोस्, अब त्यो 1000-1200 किताले फेरि 500 पुग्दा त गजबै दिन्छ त।
कति पुग्छ अरे?
1500, 1000 किताको 500 पुग्दा 15 5 75, 7.5 लाख रुपियाँ। उता आउँछ त्यो 10,000 किताको कति फेरि 10,000को 15 दर्जन 15 लाख।
10,000 कि त 9,000 रहेछ नि त्यसो भए।
तपाईँको त्यही 9-10 हजारको रेन्जको किता हो क्या यार।
अँ, हिसाब त मिलाउनु पर्यो नि त भन्दाखेरि त, अनि मान्छेले त अनि समात्छन् नि त।
भन्दाको कुरै होइन यार, कस्तो ल म तपाईँ र म छौँ कि छैनौँ म्यासेन्जरमा?
छैन हो हामी।
है त्यस्तो यो यहाँ भनेर मात्र के बोल्नु।
ठिक छ, केही छैन, मैले बुझेँ। भनेपछि मार्केट भनेको 2700 गएर अनि तल फर्किन्छ भन्ने हो।
राइट, ठ्याक्कै त्यही हो। विष्णु बस्याल दाइले जे भन्नुहुन्छ म नि ठ्याक्कै त्यही हेर्नुहोस्।
मलाई मलाई त लाग्छ हो, एउटा एउटा त जान्छ एकचोटि न एकचोटि बेटर त गर्छ।
विमल लामिछाने पनि फिनिस। कोरियाको विमल लामिछाने पनि बजारले पीडित बनायो। केटो बोल्न नसक्ने अवस्थामा छ, कामिरहेको छ जाडोमा।
कोरिया भएका केटाहरू त के काम हो यार, दुई तिन वर्ष इलिगल बस्नु नि पऱ्यो यार, किन रुने?
कामेको छैनन् छैन। होइन होइन, केटा कोरियामा भएको केटालाई झन् बिन्दास छ त हेर्नुहोस्। यिनीहरूलाई बजार बढ्नुभन्दा घटिदिएको खुसी छन् केटाहरू।
अँ, घटे फाइदा छ हो। किता किता बटुल्न सजिलो हुन्छ, हाल्न सक्ने हिम्मत भएका।
यता महिनाको पाँचवटा आइपिओ पनि पारिरहेछन् केटाहरूले दाइ। सुन्नु न।
अँ,
अनि च्याप्प लाएर 2-2.5 लाख, 3 लाख, 4 लाख रुपियाँ पनि हाल्न पाइरहेछन्। रमाइलो छन् केटाहरू।
सबैको त्यस्तो त हुन्न, 2 लाख हालिरहन् भन्नु।
अनि अनि डेढ सयमा 170मा पाएको खुसी किनेर बसेका छन्।
तर अस्ति के अरे एचबिसी एकेजेसिएल यिनीहरूमा भोल्युम बढ्यो यार, सस्तो नै खोज्न जान्छ क्या मान्छे, जान त बढ्न थाल्यो। किन हो अरू मोडहरू नबोल्ने? ल म पनि निस्कन्छु, अब सुन्छु मात्रै। के हो यो भिसी भने? भिसी अभाइलेबल विथ प्रफिट भाइ टुडे 50% डिस्काउन्ट अरे। होइन, सन्जु बाबा चाहिँ हिजो सबैलाई भनेर नै नेपालगञ्ज जान्छु भन्नुभएको छ, हराउनु भएको छैन है शिक्षार्थी सर।
नलेज त आज फ्राइडे स्पेसल पनि लेखिदिनुहोस् यार। फ्राइडे स्पेसल बोनस लेखिदिनुहोस्।
आज सतीश सरलाई कसले ल्याङ गर भनेर सुन्दै थिएँ मैले।
सतीश दाइलाई ल्याङ गर्न सक्ने को छ हौ भन्नु।
मुक्तिनाथ ब्याङ्क कमर्सियल ब्याङ्क भयो भने के हुन्छ? फाइदा हुन्छ घाटा हुन्छ सेयर होल्डरहरूलाई?
अब मुक्तिनाथ ब्याङ्क फाइनान्स भए पनि कमर्सियल ब्याङ्क भए पनि सुन्नु न सुन्नु, कमर्सियल ब्याङ्क भए पनि यो भए नि त्यो भए नि पहिलो कुरा किताको कुरा आउँछ होइन।
फाइनेन्स होइन हो, कमर्सियल ब्याङ्क भनिरहेको छु।
अब यो बारेमा फेरि धेरै नजान्ने भएपछि नबोल्नु होला। सतीश दाइलाई सोधे यस्तो कुरा।
लो क्याप हुन्छ नि त फेरि, मुक्तिनाथ कमर्सियल ब्याङ्क भयो भने त ब्याङ्कहरूमा लो क्याप।
केटाहरू पुरै यार, के हो यो स्न्याप बनायो त केटा तिमीहरूले क्लब हाउसलाई?
कोही बोल्दैनन् यार। ल ल प्रफिट भाइ, हामी नबोलौँ त, ग्रुप एन्ड हान्दा हुन्छ। ए छैन फेरि मोड पनि।
यो क्लब हाउस चाहिँ क्लब हाउस नभएर स्न्यापच्याट बनायो केटाहरूले।
हेर्नु न यार, हामी सुन्दैछौँ क्या।
के होइन नि, सुनेर मात्रै हुँदैन नि, बोल्नु नि पर्यो।
सुन्दैछौँ हो, बोलेर दिमाग खायो भन्छन्, कहाँ बोल्न सकिन्छ।
अनि यो सिलेट पनि जाडोमा।
होइन होइन, चुप सर तपाईँ बोल्नु होइन। यो के भन्छ अरे, चुप सरलाई म एउटा के भन्न चाहन्छु भने यो के अरे यी राजनीतिक दलहरूका पछि नपर्नु के, छोडिदिनु।
मैले कहाँ राजनीति गफ गर्छु? मैले गर्ने त के के गफ गर्थेँ गर्छु।
होइन हो, तपाईँले एग्रेसिभली तपाईँको पहिलो कुरो त्यो के भन्छ अरे, त्यो बोलीको टेक्स्चर छ नि, त्यो भनेको फरक कडा खालको छ के। अब तपाईँले केही खण्डन गरिहाल्नु भयो भने पनि मान्छेहरू जाइ लागिहाल्छन् कि सिधै।
उम्, होइन, भएको कुरा गर्ने हो, चित्त दुखेपछि।
त्यो भएको भएर यो राजनीतिसँगको यो राजनीति भनेको एकदम किचलो चिज हो। जस्तो अब हामी अहिले मिलेर गफ गरेर आयौँ, यहाँ राजनीतिको कुरा गर्न थाल्ने भने तपाईँ र म अर्को मान्छेहरू लड्न थालिहाल्छौँ के। त्यो मान्छेलाई राजनीति एकदम चाँडो लाग्छ। त्यो भएको भएर यस्तो कुरामा चाहिँ कमेन्ट नगर्दा राम्रो होला। देश हामी चिचाएर नि हुने केही हो होइन, सँग हाल्ने त्यही त हो।
अब हामी छिच्यारो हुने भनेको चाहिँ हामी चिचारो हुने भनेको छेउछाउमा छिमेकीहरूका छोरछोरी सुतेका हुन्छन्, तिनीहरू तर्सेर उठे मात्रै हो, अरू के।
प्रफिट भाइ, प्रफिट भाइ, प्रफिट भाइ, के हो? कमेन्ट पढ्नु पर्नु न।
ए साइलेन्ट राज, यो कुरा छोडौँ यार राज।
प्रफिट भाइ के हो? हिजोदेखिको 50% अभाइलेबल भनेर आएको आइछ त। त्यो
भिसी भिसी।
च्याटमै बोल्नु पऱ्यो, यता चाहिँ नबोल्नु नि।
अनि गएर हेरे भइहाल्यो त, 50% अहिले हेरे तिरेर।
Vice chancellor.
लुप दाइ कडा।
होइन, प्रफिट भाइले के देखाएको छ ल?
त्यस्तो त्यस्तो खोजी नै भयो, त्यस्तो त्यस्तो खोजी नै भएको भयो भने पैसा तिरेर हेर्नुहोस् है, नभएको मान्छेहरू नहेर्नुहोस्, इग्नोर गर्नुहोस् त्यसलाई।
होइन, प्रफिट भाइले के हिजोदेखि के के ल देखायो मान्छेहरू 50% 50% भनेको छ।
आया, गाह्रो छ गाह्रो छ।
प्रफिट भाइ पछि लागिरहेको छ, के गर्यो प्रफिट भाइले?
मलाई कुरा नगरौँ हो यार केटा।
होइन नि, तपाईँले लेखेर लेखेर आफ्नो बेइज्जत गर्न सक्नुहुन्छ भने हामी पढेर सुनाइदिएर हाम्रो आफ्नो बेइज्जत गर्न सक्छौँ।
के के को 50% चल्दैछ?
कमेन्ट पढाउन, कमेन्ट पढाउ, यहाँ चाहिँ कमेन्ट पढाउ।
नलेज त यार, नलेज त अब तपाईँको कमेन्ट आयो भने चाहिँ म चाहिँ स्क्रिनसट टाँगिदिन्छु ल।
आजै म स्क्रिनसट टाँगेर तपाईँको कमेन्ट।
अस्ति अस्ति मुख छोडेको पनि छ होला नि स्क्रिनसट, कसले डिपी राखिरहेको थियो।
गलत भयो कहाँ।
केटाहरू एक सय एक छन् यार, सबले धम्काउनलाई रेडी पारेर राखेका हुन्छन् है। त्यही भएको भएर यहाँ रियल आइडीमा कोही आउँदैनन् कि।
हो।
तर यत्रो तल मान्छेहरू सुनेर बसिराख्नु भएको छ, उहाँहरू चाहिँ सेयरको बारेको डिस्कसनहरू सुन्न बसिरहनु भएको छ। त्यही भएर यहाँ भएका टेक्निकलहरू फन्डामेन्टलिस्ट मान्छेहरू यसो बोल्ने गर्नुहोस् के। हामी त टाइम पास भयो। कसैलाई केही प्रश्न छ भने माथि आएर सोध्नु, एन्सर दिने काम चाहिँ अब आज हाम्रो टेक्निकल धुरन्धर टेक्निकल एनालाइज गर्ने हाम्रो हेन्जो सर हुनुहुन्छ, फन्डामेन्टलिस्ट को हुनुहुन्छ थाहा छैन।
नयाँ हो, म नयाँ हो होइन। सर, हेन्जो सर, म नयाँ हो।
भाइ, प्रफिट भाइ,
एसिआइएलको यो कस्तो छ हेरिदिनु त सर।
यो अन्डा दाई उक्ला दाईले हाइड्रो बनाएर आएछन् नाम।
भाइ, भाइ, ओ पोल्ट भाइ,
म नयाँ हो। एसिआइएलको फन्डामेन्टल टेक्निकल के छ?
ओ पोल्ट भाइ।
हेर्नुहोस्, म चाहिँ मलाई फन्डामेन्टल नभन्नुहोस्, टेक्निकल भन्नुहोस्। फन्डामेन्टल त मैले पहिला पढेँ, मेन्टल भइयो होइन। यो फन्डामेन्टलको व्यापार सकिएको। हेर्नुहोस्, सेयरको कुरा नगरौँ।
फोनमा बोल्दै
सेयर बम बम हो होइन।
हाइलाई उक्ला बनाएर आऊँ अनि बल्ल कुरा हुन्छ, नभए हुँदैन।
होइन, हाई।
पोल्ट भाइको भिसी भइसक्यो उता।
प्रोफिलले के गर्थ्यो राति राति यार, के देखाएर त?
सुन्नु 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 न, म सहदेव दाईको लाइभमा जाँदैछु होइन। म एउटा मात्र कमेन्ट गर्छु है, हेर्नुहोस् है, एउटा मात्र कमेन्ट गर्छु, त्यसपछि पुरै पुरै टपिकै डाइभर्ट बनाइदिन्छु, हेर्नुहोस् है ल। पख्नु है, अब मैले कमेन्ट पठाइसकेँ है सर नलेज दाई।
नेपालमा तलबाट तान्नु न, आउँछ, कप आइहाल्छ, आइहाल्छ।
प्रफिट भाइको सवारी भयो त।
मलाई भाइ सुत्ने बेला आएर डिस्टर्ब गर्छु रातभरि तर्स मलाई।
50% हाइड्रो किनिएको छ हेर्नुहोस् सरहरू।
तिम्रो औँला लिएर आउनु सँगसँगै पोखराको।
होइन।
अब ए भाइ, त्यो कोरियामा त्यो छ्याङ पाउँछ कि किन हो तिनीहरूले साँच्ची नेपाली धेरै बस्ने हो भएर हो कि छ्याङ्गै भनेर बेच्छ यार कोरियामा बोतलमा यार।
सोजु भन्ने होइन त्यहाँको। सोजु हो कि सोजु हो?
छ्याङ्गै भनेर बेच्छ कि छ्याङ्गै भनेर अचम्म लाग्छ।
सेजु सेजु कि के भन्छन् होइन? सोजु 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 के?
ओ हेर्नु भाइ पनि छ्याङ्गै भने हुन्छ के हान्चो, ओहो हान्चो भाइ।
ए।
ल हान्छु भाइ, हान्छु। भ्याकुते भाइ, ल थियो भ्याकुते।
केटो फेरि प्रफिट बाई गएर माल बनाउने ठाउँमा चाहिँ अब प्रफिट बाई भइसकेपछि मेरो पनि अलिकति केही थोरै धेरै चर्चा हुन्छ भनेर पछि पछि आउँदो रहेछ केटो।
भ्याएको चाहिँ पुग्यो।
नलेज
यो ग्रुप हेर्न के यता र उता नगर साथी।
ऊ माथि उता ऊ माथि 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 चढेर बोलिसक्यो, माथि चढेर बोलिसक्यो ऊ।
सम्पूर्ण साथीहरूलाई नमस्कार मेरो।
ऊ अर्को पनि गइसकेछ।
सम्पूर्ण भनेको सम्पूर्ण हो।
ए 1900 गइसक्यो।
कसको हाउस हो पुल भाइ?
हाउस होइन कि टिकटक लाइभ होला।
हाम्रो सहदेव रायमाझी दाईको टिकटक।
ए।
एकचोटि 19 भन्नु न।
ऊ पिपी दाईको पनि सवारी भयो।
19 उता किन 19 भन्नु त?
19 पनि भन्छ।
माहौल भाँडे।
19 मात्रै
बियर जोडी हो, बियर जोडी पो हो।
प्रफिट अनि प्रोफिटको भिसीको रेट कति हो? रेट पनि
यहाँ
सबै भिसी भिसी भनेर च्याटभरि के हो?
फिफ्टी पर्सेन्ट अभाइलेबल छ अरे यार।
कति हो, कति प्राइस? 500 रुपियाँ?
डिस्काउन्ट 50%, थाहा छैन, अब युट्युबलाई सोध्नुपर्छ।
500को कति?
हे भगवान्।
250?
विशेष 50% डिस्काउन्ट।
कति पर्यो त 50% डिस्काउन्ट राखेर?
यसो मिलाएर 150 रुपियाँ तलमाथि गरे हुन्छ नि त।
यो कुरा छोडौँ त, यो नचाहिने नचाहिने कुरा नगरौँ, अरू कुरा गरौँ साथी हो।
च्याटमा लेखेको छ।
सब लाइभतिर गए, सब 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 लाइभतिर गए।
ल ल, सुनिरहेको छु, ल भन्नु पर्ने।
अब हामी पनि यो ग्रुप एन्ड हानौँ कि क्या हो?
यो म गएपछि चाहिँ माहौलै माहौलै प्रफिट भाइको माहौल हुन्छ यहाँ।
प्रोफिट भाइ, तिमी बोल त, तिमी आएको भएर आएको यार, बोल भाइ।
ल बोलो बोलो। प्रफिट भाइ झ्यापमा हो।
ऊ अर्को।
त्यसो भए गुड नाइट, निन्द्रा लाग्यो मलाई। यहाँ 10, नेपालमा 9 बजे 20 मिनट गयो।
अरू लाइभ गरौँ।
होइन, अब बल्ल बल्ल 9 बज्दैछ होइन। यति छिटै सुतेर पनि के गर्ने अब, भोलि छुट्टी, पर्सि छुट्टी।
पोखरा आइसकेको प्रफिट भाइ, पोखरा हो?
होला।
हजुर हजुर।
पोखरा हो।
काठमाडौँ आएको छैन होला नेपाल।
पोखरा, पोखरा होइन, म काठमाडौँ भर्खरै ल्यान्ड भएको दाइ। भोलि पर्सि पर्सि जान्छु होला पोखरा दाइ म।
कहिले?
ल ल ल ल।
अनि झन् नेपाल आएपछि कुरा गर्नु, म आउँछु भने होइन।
Welcome welcome.
अब म अब चट अब त्यहाँ प्लेनमा त अब वाइफाई पनि नचल्ने, नेटवर्क नचल्ने, मेसेज कसरी गर्ने? अब बल्ल बल्ल फुर्सद भएको। अब मैले सर दाइलाई सम्झिरहेको थिएँ।
यसो गर्दैछ प्रफिट भाइ, पोखरा जाँदाखेरि फर्केर आउँदा एनआईलाई पनि लिएर आउनु, काठमाडौँमा भेटघाट गर्नुपर्छ, सुन्यो?
ल, एनआई तपाईँ मसँग साथी हुनुहुन्छ होइन फेसबुकमा?
ल फेरि यदि यो कुरो झुटो भयो भने प्रफिट भाइसँग मैले कहिले बोल्दैन फेरि, अहिले भनेको छु मैले।
Welcome welcome.
म फेरि
त्यसो भए यस्तो गर्नु दाइ, त्यसो भए अहिले साँचो कुरो भनिदिनु दाइ, म कोरियै छु।
यस्तो फटाहा कुरा गरेपछि नि हुन्छ।
इन्टरनेसनल फटायो भयो नि यार मान्छे।
प्रोफेट भाइ के अरे दसैँ तिहारमा नेपाल आउनु भएको थियो थिएन?
म आएको थिइनँ दिदी।
ए, त्यो के अरे अप्पर मुस्ताङ ट्रिपमा चाहिँ प्रफेट भाइ प्रफेट भाइ भन्दै अर्को ग्रुप थियो कि तपाईँ आउनु भएको थियो र उता जानुभएको हो कि भनेर जस्ट सोधेको है।
ए हो र? ए होइन होइन, थिइनँ थिइनँ।
यो भाइ त इन्टरनेसनल ब्रान्ड भइसक्यो।
ए ओके ओके ल।
इन्टरनेसनल ब्रान्ड भइसक्यो नि भाइ।
अँ, अँ।
केटा हो। नलेज दाइलाई हेर्नुहोस्, अप्पर मुस्ताङ जाँदै गर्दा तपाईँको चाहिँ ग्रुपहरूले प्रफिट भाइको नाम लिएर चाहिँ बुझ्नुहोस् क्या नलेज दाइ।
के भयो, फलोवर भइसक्यो फेसबुकमा। यही फलोवर देखाएर पनि मान्छे सेलिब्रेटी भन्न बेर लाउँदैन, राजसभाको टिकट पाउन बेर लाउँदैन भोलि। यिनीहरूको जमाना छ। यहाँ अब 100 फलोवरलाई कसले गन्छ? 6000 फलोवर भनेको चाहन्छु हो। 1000 होइन, 2000 होइन, 6000।
अब चाहिँ केही हुन्छ है, अब चाहिँ खोइ।
केही नभए हर्केको पार्टीमा नि अलिकति भन्यो भने तिमीलाई पोखराको टिकट दिइदिन्छ हेर, 6000 फलोवर छ मेरो, सबै ठाउँमा पहुँच छ, केटाहरू छ भनेर टिकट माग्यो भने दिइदिन्छ ल।
ल म ल म अर्को लाइभमा जाँदै एसेट हुन्छ भने चाहिँ अब ड्याङ्ग भयो।
मैले हेर्ने बित्तिकै डिसिजन आज रातभरि सम्झिन्छु अनि हुन्छ हुँदैन भनेर अनि बिहान ओके भन्ने हो बुइनीलाई।
टिकटकमा हो।
अहिले नै त्यो भन्ने बित्तिकै देख्ने बित्तिकै भन्छु त।
अय्या, नलेज दाइ बरु
ल ल, अब टिकटकै जमाना। अब बोल्ने मान्छे सुन्ने मान्छे पनि खडेरी, बोल्ने मान्छे पनि खडेरी छ त।
मेरो पर्सनल मेरो टेक्निकल हिसाबमा र मैले बुझेको र मेरो अनुभवको आधारमा मेरो भनेको र यो क्लब हाउसमा आएर चाहिँ साथीभाइ हामी बोलेको आधारमा चाहिँ तपाईँहरूले बाहिर सेल ट्रेड नगर्नु होला है, आफूले पनि लगाउनु होला र
दाइकोमा आउनु त नलेज दाइ कमेन्ट गर्न।
सोधेर जानेको मान्छेसँग मात्रै काम गर्नु होला। अस्ति एउटा म्यामको यहीँ बिरामा छु भन्दै हुन्थ्यो, तपाईँको आउँछ है म्याम, ठाउँमा पनि आयो र त्यहाँबाट अहिले बढ्न पनि थालेको छ।
जेम्स दाईको टिकटक उता सुन्दर दाईको।
तपाईँले ठ्याक्कै मैले भने ठाउँबाट तपाईँले विचार गर्नुहुन्छ। केही कुरो सक्छ, अब मैले हेर्न भ्याउँदिनँ, धेरै मेसेज त्यो मेसेज हुन्छ है तपाईँको अलिकति
अहिले गर्ने भनेर दाइ।
सोधौँ सोधौँ।
प्रफिट भाइ कुनै पनि हालतमा बजार फिनिस हुँदैन। तपाईँ गयो, तपाईँ पोजिटिभ नेगेटिभ हुन्छ।
ऊ, एउटा कमेन्ट हानिदिएको थिएँ।
तपाईँ जान्नुहोस्, मलाई के लाग्छ भने तपाईँसँग जति पोर्टफोलियो छ तपाईँ खाली गर्नुहुन्छ अनि फिनिस भन्नुहुन्छ होइन।
लो।
तपाईँले भनेर बजारमा केही हुँदैन भन्ने कुरो क्लब हाउसमा पनि देखिएको छ, यहाँ पनि देखिएको छ है। त्यो कुरो चाहिँ तपाईँले नगर्नु होला। बजारमा आएर भेम भाइको लाइफमा तपाईँ आउनु भएको छ, यहाँनिर त्यस्तो किसिमको मान्छे छैन, यहाँ सबै पोजिटिभ मान्छेहरू छन्। बजार कुनै पनि हालतमा फिनिस हुँदैन, यति कुरो बुझ्नुहोस्। बजारमा धेरै स्ट्यान्ड छ, कोही एकजनाको भरमा बजार चल्ने होइन, यो मास र सिम्टमले बजार चल्ने हो, तपाईँ हाम्रो सोचले चल्ने हो होइन। त्यसले अब त्यस्तो किसिमको नेगेटिभ सेन्स नलाइदिनु न। क्लब हाउस जस्तो मान्छे छैन यहाँनिर, क्लब हाउसमा धेरै पोख्त मान्छेहरू छ, भेम भाइ हामी जस्ता मान्छेहरू छन्, अहिले धेरै बुझ्दै गरेको मान्छे हुनुहुन्छ। सुन्दर छ यहाँनिर क्लब हाउस भन्दा डेन्जर डेन्जर 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ भयो भने प्रफिट गर्ने मान्छे हुनुहुन्छ। हामीलाई चित पार्ने खाले साथी होइन भेम भाइ? कस्तो अब गरेर होइन नगर्नुहोस्। भने 43 भन्ने मान्छे हो, 43 कहिले हुँदैन। यो चाहिँ अब म पनि भन्दैछु, किनभने पहिला तपाईँलाई पनि मैले सपोर्ट गरेकै हो होइन। अरू सुन्दर बजार छ होइन, बजार सुन्दर छ, लगानी गर्नु होला आफ्नो ट्रेडमा, आफ्नो जति पनि छ डब्लु त्यही स्टिकहरू किनेर अलिकति तल त्यसलाई चाहिँ तपाईँहरूले डब्लुएसिसी घटाउनुहोस्।
नलेज दाइ, केटाहरू तनाव भइसक्यो हेर्नुहोस्।
अन्य कुरो अहिले म केही पनि भन्दिनँ, कुरो सबै कुरो समयले बताउँछ र समय सँगसँगै हामी अगाडि बढिहाल्छौँ। त्यसपछि हामीले बोलेका कुरा र यहाँ बसेका लाइभमा सुन्न आएका 100 जनाका कुरा त्यस पछाडि नै मान्छे हुन्छ। तपाईँहरू भएको कुरो हामीले र बजारमा देखेको कुरा गर्ने हो, त्यो बाहेक अन्यत्र कुरा हामी गर्दैनौँ। तपाईँहरूलाई त्यस्तो केही छ भने भेम भाइसँग सम्पर्क राखेर केही कुराकानीहरू लिन सक्नुहुन्छ र कसैको कुरो केही छ भने कुरा राख्नु हुनु पनि अनुरोध गर्दछु।
हजुर सर, के के एकचोटि भनिदिनु न।
होइन, के के मैले अस्ति भनेको थिएँ 10, 12, 14सम्म आउँछ, त्यहाँबाट रिभल्सन गर्न सक्छ भनेको थिएँ। त्यहाँबाट अब रिभल्सल भइसकेकै छ। अब हेर्दै जाउँ बजारले अब कहाँसम्म जान्छ। उहाँलाई मैले भनिदिएकै छ 60 65को एरिया भनेको तपाईँको त्यहाँसम्म चाहिँ जान सक्ने सम्भावना किन छ भन्नुहुन्छ भने 1:1 राइट हुँदाखेरि तपाईँको 430मा मान्छे म्याक्सिमम् बुक क्लोज भएको छ, प्लस 100 रुपियाँ गर्दाखेरि 530 भयो, 530को आधी गर्दाखेरि 365 भयो, 265 रुपियाँ त मिनिमम पनि जान सक्ने सम्भावना हुनसक्छ। तर 265मा एकपल्ट तपाईँको अलिकति मान्छेले 5-10 रुपियाँ तलैबाट पनि बल्ल सामु आयो भने अलिकति सेलिङ सप्लाई हुन सक्छ 50बाट माथि है।
ए बेबी आउनु न, तानिरहेको छु त।
त्यसलाई अलिकति मध्यनजर गरेर फेरि त्यसले रिटेस्ट चेक गर्न सक्छ।
के भयो र?
त्यसलाई एकपल्ट यसो राम्ररी वाच गर्नुपर्छ र तपाईँ हामी ग्रुपमै छौँ, त्यसलाई हेरेर हामी कुराकानी गर्दै गरौँ।
ए नरेश दाइ मोडिदिनु त।
अहिले राम्रो हिसाबले त्यसले थोरै एउटा राम्रो ट्रेन्ड बढिसकेको छ।
केटाहरूलाई तान्नु।
त्यसको साथसाथमा तपाईँको जस्तै अब तल बसेका स्क्रिप्टहरू 100भन्दा मुनि भएका 300 त्यसको लेभलमा भएका स्क्रिप्टहरू त अहिले राम्रो भइरहेछ, सबैको राम्रै हुन्छ जहाँसम्म लाग्छ। अब निस्किनु पर्ने ठाउँ कता के हुन्छ त्यो चाहिँ पोइन्ट गरेर हेर्नु र बजारले चाहिँ अब कतिको स्ट्यान्डिङ राजनीति स्थायित्व कतिको रहन्छ, त्यो राजनीति स्थायित्वदेखि लिएर हर कुरोलाई हामीले हेरेर अनि ट्रेडमा अगाडि बढ्नुपर्ने हुन्छ। अनि दिनै पछिको रणनीतिहरू फरक फरक हुनसक्छ।
यो यो
त्यही कारण लाइभमा आएर सुन्दै गर्नु होला अहिले भने
यता क्लब हाउसमा बोलाउँ त।
हजुर दाइ।
भोलि।
कसलाई, यिनलाई?
अँ, के भन्दा रहेछ नि आएर।
आउँदैन बुढाहरू यिनीहरू यताबाट फिनिस भएर फाइनेन्समा अग्रवाललाई साथ दिँदा गर्दाखेरि अग्रवालको घर जग्गामा परेको पैसा यिनीहरूले हाले जस्तो भएर टाप कसेकाहरू हुन् यिनीहरू। यिनीहरू सबै तपाईँको चाहिँ फसेर तनावग्रस्त अवस्थामा छन्, अरू केही होइन। अलिअलि भएको पैसा पनि अब क्लबमा त अब अलिकति केटाहरू चाहिँ अलि भनौँ न अलिकति केही धेरै बाठा भइसके, चिने नि त मान्छेहरूलाई। अब अलिअलि थोरै धेरै किताब भए पनि मुर्गाहरू खोजौँ भनेर निस्केका हुन् यिनीहरू। ऊ ऊ ऊ ऊ
स्पेसल प्रफिट भाइलाई,
ऊ ऊ
उहाँलाई चिन्ने मान्छेले
स्पेसल प्रफिट भाइलाई
ऊ
बोल्नुहुन्छ।
होइन, एकैछिन अझै सर, एकैछिन,
प्रफिट भाइले एउटा कमेन्ट गर्नै हुन्न कि दाइ, कहीँ गएर हेर्न त्यहाँ।
तिमीलाई खोज्दै गएको त कहाँ
स्पेसल प्रफिट भाइलाई
ऊ ऊ
भिसी ग्रुपमा पुगेको छु म त यार।
तपाईँ यस्तो जिज्ञासु मान्छे, तपाईँले भिएमसीले कति माया गर्नुहुन्छ तपाईँलाई मभन्दा बढी थाहा छ।
नलेज दाइ त्यहाँ सुन्नु न त्यहाँ।
प्लिज यहाँ आएर त्यसरी नबोलिदिनु।
ल हेर्नु, मान्छेहरू डेन्जर प्यानिक हुन्छ यार, मलाई देखेपछि के भएको दाइ?
हुन्छ क्या तपाईँको एउटा ग्रुप हुन्छ बजारमा। बजारमा भनेको बजार भनेको बेरिस र बुलिसको, बियर र बुलको चाहिँ तपाईँको के हो लडाइँ हो के। कोही बुललाई मान्ने हुन्छन्, कोही बियरिसलाई मान्ने हुन्छ। जसले बुललाई माने हुन्छ ऊ अलवेज पोजिटिभ हुन्छ, बियरिसलाई मान्ने जहिले पनि नेगेटिभ हुन्छ।
के हो सिकाएर यार, बोल्दै नहुने यार।
मान्छे बुलमा अगाडि लाग्ने मान्छे धेरै हुन्छन्, बुल बजारमा कमाउने मान्छे, कमाउनु खोज्ने मान्छे धेरै हुन्छन्, तर तपाईँको बेरिस बजारमा त्योभन्दा बढी मान्छेले कमाइरहेको हुन्छ कि।
बोल्ने कुरै छोडिदिनु यार, कमेन्टै गर्न हुँदैन यार।
त्यस कारणले गरेर 2380 जान्छ होला। अब पछि तपाईँको फेरि 4200 पुगेर 2380 त आइहाल्छ नि, त्यो भन्नै पर्दैन प्रवीण भाइ तपाईँले।
अझै सर, मार्केटको त रातो हरियो त नेचरै हो नि सरले त प्रफिट यो त हामी पनि प्रफिट जस्तो Because नहोला।
नेचरै हो नि, 2380 आए के भएर फेरि किनिन्छ नि भनेर म्याम भाइ। ठिक छ भाइ।
एकैछिन।
फेरि किन 2380 किनभने 1800 आए भइहाल्यो नि त, बजार त प्रब्लमै छैन नि।
हामी त के फरक पर्यो? 700 800 पनि हेरेकै बजार हो नि।
केही छैन।
हुन्छ प्रफिट भाइ, हामी उत्तानो हुन्छ, हजुरलाई के प्रब्लम ल।
लौ।
ठिक छ, हजुर खुसी नाच्नु होला है, एउटा भिडियो हाल्नु होला फेसबुकमा नाचेर।
नरेश दाई।
भाइ, अझै आएको थपौँ अझै अझै।
भयो।
होइन कि होइन त, यहाँ तपाईँको सुन्नुहोस् है, 110 जना मान्छे छन्। 110 जना मान्छेमा 40-50 जनाले एक्टिभ भएर कमेन्ट गरिरहेछन्। तर मेरो कमेन्टलाई किन यत्रो यत्रो प्राथमिकता दिने त नि भने क्या मैले नबुझेको कुरा।
अझै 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 घिउ थपौँ कि अझै घिउ थपौँ।
मैले खासै त्यस्तो के नै नराम्रो केही बोलेको छैन है फेरि त्यहाँ। एउटा सानो सानो म्यासेज गरिदिएको तपाईँको।
उहाँले बोल्नुहुन्छ आफ्नो, उहाँको आफ्नो सोच हुन्छ नि त, व्यक्ति पिछेको मान्छे यस्तो हुन्छ क्या म्याम।
यो त हामी बुझ्छौँ नि अझ सर, उहाँको बानी के छ।
कमेन्टै अफ गरिदियो मलाई यार, कमेन्ट गर्नै मिलेन।
बुझाउँछु नि त एक।
के गर्नु पर्यो?
त्यहाँ के सुनेर बस्ने फटा खालको कुरा। के हो सिकार दाइ, कुरो बुझ्न सकिएन यार, गाह्रो भयो त यसरी त। यसरी त अनि तपाईँको 8-10 जना प्रोफिट भाइ भयो भने त माहौलै बिगारिदिन्छ नि त यार जताततैको। एउटा प्रोफिट भाइलाई टिकटकमा छोडिदिने, एउटालाई फेसबुकमा, एउटालाई क्लब हाउसमा, एउटालाई वाट्सएप ग्रुपतिर। अँ नरेश दाइ, के हो माल बनाउने त?
के हो तिमीले त यार उथल पुथल बनाएर आयो त।
कमेन्ट गर्नै मिलेन यार, के जानु अर्को अर्को एउटामा जानु पर्यो अब। पहिलाको जस्तो तरबार ग्याङ भएन कि दाइ अहिले। त्यतिको भएको भए त यहाँ त तहल्का हुने रहेछ। म फेरि गएँ, अब चाहिँ जान मिल्छ होला, अब फेरि गर्नु मिल्छ होला सायद। प्रफिट कता गयो? अरू थाहा भएन, 2442 लगेर मात्रै बुल जान्छ। म नयाँ हो। ए अँ त ओ नरेश दाई, पिपी दाईलाई माथि तान्नु न, अटो आउन मिल्छ त पिपी दाई। एकजना हाम्रो सुप्रिया कार्की नरेश मान्छे तानौँ त, पिपी दाईलाई तानौँ।
गल्ती गरे तल, गल्ती गरेर ताना।
एकजना सुप्रिया कार्की भन्ने म्याडम आउनुभयो, के लेख्नु भएको छ? नाम प्रफिट दिमाग लस।